एक हप्तामै फेरिएको सन्तोष परियारको बोली। राजीनामा दिनुभन्दा 7 दिन पहिलेसम्म भन्थे, जेनजीले उठाएको मुद्दा हामीले पार्टी खोल्दै गर्दा उठाएका मुद्दा हुन्, रासोपाले अझ यसलाई सशक्त बनाएर उठाउँछ।
रासोपाले यो मुद्दाको नेतृत्व गरेर नेपाली समाजलाई रूपान्तरण गर्छ।
रासोपाका नेता सन्तोष परियारले शुक्रबार पार्टीको साधारण सदस्य समेत नरहने गरी राजीनामा दिए। उनी पार्टीका सदस्य मात्र थिएनन्, उनी पार्टीका जिम्मेवार पदमा रहेका र रासोपाकै समानुपातिक कोटाबाट सांसद समेत बनेका नेता थिए। उनले पार्टीमा राजीनामा बुझाउँदै गर्दा आफू अब युवावर्ग, विशेष गरी जेनजी पुस्ताको राजनीति प्रेरित गर्ने, सामाजिक मुद्दाहरू उठाउने र नयाँ राजनीतिक शैली विकास गर्ने उद्देश्य बोकेर अघि बढेको उल्लेख गरेका थिए। त्यसो भनेर राजीनामा बुझाएका उनले न त जेनजी समूहका युवासँग सहकार्य गरे, न नयाँ शक्ति नै निर्माण गरे। बरु राजीनामा बुझाएको केही घण्टा बित्न नपाउँदै पार्टी खोल्दै भौतारिँदै हिँडेका डाक्टर बाबुराम भट्टराई माओवादीबाट छुट्टिएको जनार्दन शर्माको कित्तामा गएर मिसिए। यसरी उदयमान र अहिलेको सबैभन्दा बलियो वैकल्पिक शक्तिबाट उछिटिएका उनी गएर जेनजीहरूले जुन पुस्ताको विरोध गरेका थिए त्यहीँ गएर मिसिए। यसरी उनी आफ्नो वचन र प्रतिबद्धताबाट समेत विमुख भए। त्यति मात्र होइन, परियारले पार्टी छोड्नुभन्दा एक हप्ता अगाडि रासोपाले चितवनमा पार्टीको विस्तारित बैठक गरेको थियो। उक्त बैठकको पहिलो दिन बैठक स्थल पुगेका उनलाई सञ्चारकर्मीहरूले जेनजी आन्दोलनपछि रासोपा कसरी अगाडि बढ्छ भनेर प्रश्न गरेका थिए। जवाफमा परियारले जेनजीले उठाएको मुद्दा आफूहरूले पार्टी खोल्दै गर्दा उठाएका मुद्दा भएका र रासोपाले अझै ती मुद्दालाई सशक्त बनाएर उठाउने प्रतिबद्धता जनाएका थिए।
के हुन्छ अब रासोपाको मोडालिटी जेनजी आन्दोलन पश्चात सबैले एकदमै आशा गरेर हेरिरहेका छन्। रासोपा वैकल्पिक शक्ति भएको हिसाबले पनि सबैको आशा छ अहिले पनि रासोपामाथि। के हुन्छ रासोपा अब कसरी अगाडि बढ्छ होला?
जेनजी आन्दोलनले उठाएको मुद्दा निकै अगाडि रासोपाले उठाएको मुद्दा हो त्यो। यहाँलाई स्मरण गरौँ, हामीले पार्टी स्थापना गर्दादेखि नै जेनजी आन्दोलनमा मूलभूत रूपमा जे मुद्दाहरू थियो त्यो मुद्दा हामीले उठाउँदै आएका हौँ। अब यो मुद्दा झन् पेचिलो हुन्छ, झन् जबरजस्त हुन्छ, झन् बलियो हुन्छ। रासोपाले यो मुद्दाको नेतृत्व गरेर नेपाली समाजलाई रूपान्तरण गर्छ।
तर एक हप्ता बित्न नपाउँदै उनले बोलेको त्यो बोलीबाट उनी आफै पन्छिए। परियारले भने झैँ रासोपाले ती मुद्दा अझै जोडतोडले उठाउला नउठाउला, तर परियार भने जेनजीका मुद्दा उठाउन रासोपाबाट नसक्ने भएका छन्। अब जुन पुस्ता र जुन प्रवृत्तिको विरोध गर्दै जेनजीले प्रदर्शन गरेका थिए त्यही समूहसँग मिसिएका उनले कसरी ती मुद्दा उठाउँछन् त्यो त हेर्न बाँकी नै छ। यद्यपि हप्ता हप्तामा फेरिएको परियारको बोलीले उनका समर्थकलाई समेत आशंकित बनाएको छ।
होइन, मैले पार्टीको केन्द्रीय कमिटी बैठकमा जेनजी आन्दोलन पछाडि केन्द्रीय कमिटी बैठकमा म आफैले अब यो पछिल्लो परिस्थिति अनुसार पार्टीले गम्भीर छलफल विचार विश्लेषण अगाडि जानुपर्छ भन्ने हिसाबमा मेरो आफ्नै प्रस्ताव हो यो कि त अलि छिटो महाधिवेशन गरौँ मक्सिरमा, होइन भने विस्तारित बैठक गरौँ भन्ने हाम्रो कुरा। त्यसअनुसार नै निर्णय भएअनुसारको यो विस्तारित बैठक हो। तर जहाँसम्म मेरो फरक प्रस्ताव अथवा अरू विकल्प वैकल्पिक प्रस्ताव मेरो त्यस्तो केही छैन। हामी सबै मिलेरै सचिवालय अलिक धेरै काम गरेको हिसाबले अब पार्टी पुनर्गठन हुनुपर्छ, पार्टी बदलिँदो परिस्थिति अनुसार पार्टीमा जिम्मेवारीहरू यताउति हुनुपर्छ भन्ने कुरा अब त्यो एकदमै स्वाभाविक कुरा, त्यो मैले केन्द्रीय कमिटी बैठकमै राखेको कुरा हो। तर मेरो व्यक्तिगत रूपमा त्यस्तो कुनै फरक प्रस्ताव छैन।